राज्य भनेको देशको हो, पार्टीको हुँदैन। श्रम संस्कृति पार्टीको यति जति पत्रकार अनि यस्तो प्रेस चौतारी के के जाति भन् होइन त्यो है। हर्क साम्पाङको झोली, हर्क साम्पाङ के मेरो झोला छ? झोला छ, म रित्तै आएको मान्छे होइन, झोला सोला छैन, सिर्फ विचार छ, आह्वान छ, आवाज छ, आवाज चाहिँ छ है। देशभन्दा धेरै पार्टीप्रतिको हाम्रो भक्तिभाव हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी झन्डाविहीन पार्टी बनाउँदैछौँ है। म एउटा माध्यम हो, तपाईँ यो देशसँग जोडिनुपर्छ, माटोसँग तपाईँ सुरुमा श्रमसँग जोडिनुपर्छ। श्रम कहाँ गर्ने? माटोमा गर्ने। माटो भनेको देश। हामी कमिलाको ताती बनेर हिँडौँ। हो, पहिलो कमिला म हो, तर म तपाईँ जत्रै छु र तपाईँ जस्तै छु। तर एक ठाउँमा आएर देशको लागि काम गरौँ न, लाइनमा लागेर काम गरौँ न, यति भने हो मैले। जुन दिनसम्म गरिब दुखीले सिंहदरबारको तपाईँको चाहिँ पहुँच राख्दैन र सिंहदरबारको सेवा तपाईँको चाहिँ गरिब दुखीको बस्तीमा, गफमा होइन, भाषणमा होइन, गफमा र भाषणमा त यहाँ पनि हुनुहुन्छ होला, कति एमाले विचारधारको हुनुहुन्छ होला, कोही कङ्ग्रेस विचारधारको हुनुहुन्छ होला, तर सबै तपाईँको चाहिँ विचारधारको मान्छेलाई हामी सम्मानै गर्छौँ। हाम्रो प्रतिस्पर्धा सिर्फ चाइना र इन्डिया हो, अरू केही कुरामा होइन। विकासमा र सुशासनमा, श्रम र श्रमदानमा। तपाईँले खाँदै गरेको छैन तपाईँको भात मैले खोसाएर खाने अभियान होइन। श्रम संस्कृतिले त्यो सिकाउँदैन। उत्पादन गरेर तपाईँ पनि खानुहोस्, म पनि खान्छु भन्ने कुरा सिकाउँछ यसले। म मात्रै खान्छु, तपाईँ नखानुहोस्, तपाईँ चाहिँ भोकै नाङ्गै हुनुहोस् भनेर कोठाको कोठा पैसा र सुन राख्ने, क्विन्टलका क्विन्टल तस्करी गर्ने किसिमको कन्सेप्टबाट हामी जाँदैनौँ अगाडि। युवराज सफल आज उहाँ अब भोलि गएर बुढो हुनुहुन्छ होइन, यसो हेर्दा दारी फुलेको देख्छु, त्यो बुढ्यौली होइन उहाँको, त्यो काइन्ड अफ हर्मोनको चेन्ज होला। तर उहाँ बितेर जानुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ होइन, उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ, फेरि उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ। भ्रष्टाचारको अन्त्य हुँदैन। किन हुँदैन भन्दाखेरि समाजमा जबसम्म व्याप्त भ्रष्ट मनोवृत्तिलाई चेन्ज गर्दैनौँ नि होइन, एउटा गफ गरेर खाने नेपालीलाई काम गरेर खाने नेपाली जबसम्म हामी बनाउँदैनौँ तबसम्म भ्रष्टाचार भइ नै रहन्छ, युवराज सफल जन्मिनै रहन्छ, युवराज सफलले फेरि मुद्दा हालि नै रहन्छ, जति नै मुद्दा हाले पनि फेरि अर्को भ्रष्टाचार भइ नै रहन्छ। त्यसले गर्दाखेरि लास्टमा गएर आउँछ चाहिँ श्रम संस्कृतिमै आउँछ। र उहाँ पनि मलाई विश्वास छ हाम्रो श्रम संस्कृतिमा एक न एक दिन आउनु हुने नै छ होइन। हामी के अरे उहाँ पनि देश बचाउने अभियानमा हुनुहुन्छ, म पनि देश बचाउने अभियानमा छु। हामीले हाम्रो बुझाइको तह फरक छ र बुझाइको विधि फरक छ होइन। त्यो बुझाइलाई अगाडि कसरी बढाउने भन्ने कुरा। ल यति गरौँ है, ल।
एउटा प्रश्न छ। Ini macam lah masak. Saya tak pandai lah. Ini macam tengok sedap. Sedap, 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 sedap.